दुई भाइको यात्रा फेरि पनि स्कुटीमा हुँदैछ सुरु। ओके, welcome to Jarsing Pauwa. अब बाटो खराबै छ। प्रवेश जर्सिङ पौवा होइन, जगते भन्ने ठाउँमा आइपुग्यौँ। फाइनली अहिले हामी जगते भन्ने ठाउँमा र यो जगतेको भ्यू हामी हेर्दैछौँ। म चाहिँ हिँड्दैछु किनकि स्कुटीले तान्न सकेन। हामी दर्सिङ पौवा पिकनिक स्पोटतिर यो समय हामी यात्रा गर्दैछौँ। हामी दुई भाइ, म चाहिँ अहिले हिँड्दैछु, स्कुटी अगाडि अगाडि जाँदैछ, दुईजना नतानेको कारण थकाउन त थकाउने रहेछ हिँड्दै उकालोमा। हामी अहिले दर्सिङ पौवा भन्ने पिकनिक स्पोट स्थलतिर यात्रा गर्दैछौँ। फाइनली हामी सुन्दरपाउ पिकनिक स्पोट ठाउँमा आइपुगेका छौँ र म यहाँको तपाईँहरूलाई दृश्य पनि देखाउनेछु। यहाँको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पिकनिक स्पोट हाम्रो विचारमा रहेको छ। यहाँ पिकनिक स्पोट साथै यहाँ एम्बेसी पिकनिक गर्नलाई ठुलो ठाउँ पनि छ है, र भ्यू पनि धेरै राम्रो छ। तपाईँहरूलाई सबै भ्यू पनि देखाउनेछु। तपाईँहरू यो समय पिकनिक स्पोटको माथिबाट यो भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। यो सुन्दरपाउ पिकनिक स्पोटको भ्यू। पिकनिक गर्नलाई यहाँ ठुलो एरिया रहेको छ र एरिया पनि एकदम राम्रो रहेको छ। टपमा यो एरिया रहेको छ। यहाँ हामी सबै भ्यूहरू हेरिसकेका छौँ। दर्सिङ पौवा पिकनिक स्पोटमा यहाँ ठुलो एउटा खानेपानीको ट्याङ्कर पनि ट्याङ्की रहेको छ। र आज मौसम त्यति सफा नभएको कारण त्यति राम्रो भ्यू पनि हामी देख्न सकिरहेका छैनौँ। अझै तुवालो जस्तो सबै मौसम त्यस्तो भएको कारण आज त्यति राम्रो भ्यू पनि यहाँ हामी देख्न पाइरहेका छैनौँ। विशेष यो ठाउँ पिकनिक स्पोट दर्सिङ पौवा भन्ने पिकनिक स्पोट आज त्यति राम्रो सफा मौसम नभएको कारण म तपाईँहरूलाई स्पष्ट भ्यू, सम्पूर्ण भ्यू देखाउन सक्दिनँ। यदि तपाईँहरूलाई पनि पिकनिक स्पोट आउनु छ भने दर्सिङ पौवा पिकनिक स्पोटमा तपाईँहरू आउन सक्नुहुन्छ। यहाँको सबै कुराहरू एकदम राम्रो छ। ठाउँ पनि धेरै स्पेस रहेको कारण अनि पानी ट्याङ्कीदेखि लिएर भ्यूहरू सबै यहाँ स्पष्ट भएको कारण तपाईँहरू यहाँ पिकनिक पनि आउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई पिकनिक आउनु छ भने दर्सिङ पौवामा आएर तपाईँहरू सबैजना पिकनिक खाइदिनु हुन पनि हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ।
खोइ यहाँ लोकेसन त पिकनिक स्पोट जर्सिङ पिक
फाइनली हामी होटल खोज्ने क्रममा छौँ। अझ पनि पिकनिक स्पोट जर्सिङ पौवा मैदानलाई हामी खोज्दैछौँ। हिँड्दै यात्रा जारी छ हाम्रो। अहिले हामी विशेष यो पिकनिक खाने ठाउँमा आइपुगेका छौँ र यहाँ केही बिल्डिङहरू पनि पिकनिकको लागि बनाइएको छ। हामी अहिले पिकनिक खाने स्थलमा आइपुगेका छौँ है। यहाँ केही घरहरू, वासरुमहरू सबै छ। यहाँ चाहिँ विशेष पिकनिक खानको लागि बनाइएको छ Sundarpau picnic spot, Darsing Pauwa picnic spot area.
फार्म रेस्टुरेन्ट खोजिरहेका थियौँ। त्यो अहिले हामी पत्ता लगाएर अहिले हामी पिकनिक फार्म रिसोर्टतिर हामी आउँदैछौँ। हो, यही हो, किनकि पिङ खेलेको देखाएको थियो नि त। फाइनली हामी पिकनिक फार्म भन्ने रेस्टुरेन्टमा आइपुगेका छौँ र अब हामी भित्रको सबै हेर्न हामी जाँदैछौँ र तपाईँहरूलाई पनि हामी सबै कुराहरू यो फार्ममा भएको, यो पिकनिक फार्ममा भएको सबै कुराहरू हामी तपाईँहरूलाई यसको एमबिसीहरू हामी सबै देखाउनेछौँ। आइपुग्यौँ पिकनिक फार्म भन्ने रेस्टुरेन्टमा। हामीले खोजेको, हामीले फोटोबाट हेरेर आएको रेस्टुरेन्टमा हामी आइपुग्दैछौँ। फार्मको चौरदेखि लिएर सबै कुराहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ र हामी अहिले यो समय पिकनिक फार्म भन्ने ठाउँमा आइपुग्यौँ। फाइनली हामी पिकनिक फार्म भन्ने रेस्टुरेन्टमा आइपुग्यौँ र यहाँ केही सोधपुछको लागि हामी छौँ। यहाँ हामी पिकनिक फार्म भन्ने रेस्टुरेन्टको यो एउटा ठाउँबाट म तपाईँहरूलाई यहाँको भ्यू सबै कुराहरू देखाउँदैछु। यहाँको भ्यूहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। हार्ट सेपको फोटो सेसनदेखि लिएर पिङहरू सबै यो ठाउँमा रहेको छ र अब म पनि पिङ खेल्छु है। फाइनली हामी पिकनिक फार्ममा आइपुग्यौँ र यहाँ हामीले सोधपुछ पनि हामी गरिसकेका छौँ र यो समय अनि हाम्रो लागि केही चियाको लागि पनि व्यवस्था हुँदैछ र यो समय अहिले म यहाँ पिङ खेल्दैछु रहेको छ। र यता विशेष गरी 15-20 जनासम्म सुत्ने रुमहरू यहाँ छ र कति चाहिँ यहाँबाट बाहिर छ। विभिन्न ठाउँमा छ, यहीँ मात्र सम्पूर्ण भन्दा धेरैजनालाई सुत्ने व्यवस्था त छैन, तर बाहिर बाहिर उहाँहरूले पठाउनु हुने रहेछ। फाइनली बिहानै बिहानै भोको पेटमा हामी कोक पिउँदैछौँ। यो चाहिँ पिकनिक फार्मको डिनर हल यहाँ छ है। डिनर हलबाट पनि एकदम राम्रो भ्यू देखिन्छ, भ्यूहरू। हामी चाहिँ गलत बाटो आएर दुःख पाइयो है, धेरै समय लाग्यो। विशेष हामी कार्तिकेबाट आउनुपर्ने रहेछ। कार्तिकेबाट चाहिँ यहाँ 10 मिनटमा आइपुग्ने। हामी धेरै गलत बाटो आएको कारण धेरै घुम्नु पऱ्यो र यसरी अहिले हामी पिकनिक फार्ममा आइपुगेका छौँ र म तपाईँहरूलाई सबै भ्यू पनि देखाइसकेको छु। त्यसै कारणले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। जाँदैछु र बाँकीको हाम्रो यात्रा अब कार्तिकेदेखि हुँदै हामी काठमाडौँ जानेछौँ। ती सबै कुराहरू तपाईँलाई देखाउनेछु। मलाई अल्छी लाएर म फेरि पनि पिङ खेल्न आइपुगेको छु है। पिङमा आराम गर्दैछु। हाम्रो लागि विशेष त्यहाँ खाजा रेडी हुँदैछ। अहिले धेरै स्पेसल खाजा त छैन, यहाँ धेरै स्टाफ नभएको कारण, आउनु पनि नभएको कारण अनि अहिले नर्मल खाजा चाउचाउ फ्राई र अन्डा हाम्रो लागि रेडी हुँदैछ। खाना खानलाई विशेष गरी यो हल बनाइएको छ, खाना खाने हल। यहीँको भ्यू। हामी रुम चेक गर्न हामी जाँदैछौँ। रुम हेर्छौँ, रुमको कस्तो स्थिति छ त्यो कुरालाई हेर्नेछौँ। दुई अलि माथिल्लो चाहिँ दुई रुम छ। ओके, रुमको स्थिति। अब हामी यहाँ सबै कुराहरू चेक गरेर अब हामी फार्मबाट हामी निस्किँदैछौँ। अब हामी पिकनिक फार्मदेखि अब हाम्रो यात्रा सुरु हुने हो। हामी पनि रिसोर्ट आइपुगेका छौँ। राम्रो छ, हेर्दा चाहिँ वाउ भन्ने टाइपको। हामीले पनि देख्ने बित्तिकै भनिसक्यो है, यो देख्ने बित्तिकै वाउ भन्ने टाइपको। फाइनल्ली हामी दुई ठाउँमा बस्यौँ है, रिसोर्ट भनेर हामी हेर्दा एकदम राम्रो देखेको थियौँ, तर एक ठाउँमा चाहिँ स्कुल निस्क्यो र अर्को ठाउँमा पनि अघि एकदम राम्रो रिसोर्ट मैले वाउ भनेको थिएँ, तर कारणवश गुम्बा पर्यो, हामी फेरि फर्किसकेका छौँ। तल हामी झर्दैछौँ, 7.5 किलोमिटर यहाँबाट रहेछ।
नपाएपछि रिसोर्टको लागि अब फेरि पनि हामी पैदल यात्रा गर्दैछौँ। भाइ भाइ, पैदल यात्रा गरेर अब कता छ नि लोकेसन, त्यो अनुसार हामी फेरि पनि हिँड्छौँ त्यो होटेलको लागि, रिसोर्टको लागि। अहिले हामी तपाईँहरूलाई भेट्छौँ। फेरि स्कुटीले तान्न नसकेपछि म झरेको अवस्था, स्कुटी अगाडि अगाडि छ। एउटै डाँडादेखि अर्को डाँडादेखि यो होटेल देखेको कारण, यो रिसोर्ट देखेको कारण हामी यसलाई सोधपुछ गर्नलाई यहाँ आएका छौँ। र डबल स्कुटीले नतानेको कारण म झरिरहेको अवस्था, म हिँडिरहेको अवस्था रहेको छ। फाइनली उताबाट देखेको डाँडाको रिसोर्टमा आइपुगेका छौँ र यहाँ सोधपुछ गरेँ। अहिले हामी यहाँबाट चेकआउट लिँदैछौँ।